खाना पनि आइपुग्यो, अब सुरु गरौँ है त।
एकदम मिठो।
हो?
First class.
कति थप्नु पऱ्यो?
चार डल्लो, चार डल्लो। अब पेन्सन आएछ आउने।
गुड मर्निङ एभ्रिवान, नमस्ते है त। ल सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि हजुरहरूतिरको वेदर कस्तो छ? हाम्रोतिरको वेदर चाहिँ अघि बिहान एकदमै पानी परेको थियो नि, एकदमै चिसो छ, बारीहरू पनि चिसो देखिरहेको छ है। अनि ल यो फर्सी पनि अलि टाइममा त खाने बेला हुन्छ, यो चाहिँ हाम्रो फर्सी हो होइन। अनि आज चाहिँ साथीहरू मलाई एकदमै खाना बनाउन पनि अल्छी लागिरहेको छ है, त्यही भएर चाहिँ हामी सब परिवार नै थकाली खाना खान जाने भनेर चाहिँ हामीले निर्णय लियौँ है। अनि बा अनि हाम्रो मिस्टर गुरुङजी चाहिँ रेडी भइराख्नु भएको छ है। ल म पनि अब रेडी हुन जान्छु है त। म पनि रेडी भइसकेँ साथीहरू होइन। अनि काठमाडौँमाको वेदर चाहिँ चिसो हुन्छ पानी आउने बित्तिकै, त्यही भएर वैशाख महिनामा पनि यस्तो ज्याकेट लगाउनुपर्छ कि। अनि मैले चाहिँ ज्याकेट लगाएर जान लागेको, बाहिर जाडो छ चिसो छ त्यही भएर। अनि मेरो कपाल पनि बढिसकेछ है, कपाल पनि मेरो लामै भइसकेछ फेरि। ल साथीहरू अब चाहिँ हामीलाई भोक पनि लागिसक्यो, अब चाहिँ हामी बाहिर जान्छौँ, निस्किन्छौँ। ल साथीहरू हामी चाहिँ यहाँ जिम्बु थकाली आइपुग्यौँ, जुन चाहिँ यो नक्सालमा छ है। अनि हामी चाहिँ यहाँ भित्रतिर लाग्यौँ। यहाँ चाहिँ अब भित्र बाहिर दुई ठाउँमै त्यो खाने बस्ने ठाउँ चाहिँ। अनि हामी चाहिँ बाहिर बस्यौँ, बाहिर चाहिँ अलिकति खुल्ला थियो होइन। अनि त्यही भएर चाहिँ अनि मैले बाहिर बस्ने भने बा र हाम्रो मिस्टर गुरुङजीलाई, अनि त्यही भएर चाहिँ हामी बाहिरै बस्यौँ। अनि यहाँ चाहिँ हामीले मेनु हेर्दै थियौँ होइन। अब मेनु जे हेरे पनि खाने त अब खानै हो होइन, त्यो खानाको वेटिङमा हामी चाहिँ। अनि त्यसपछि के साथीहरू यहाँ चाहिँ कस्तो राम्रो त्यो माथिपट्टि चाहिँ दाउरा राखेको थियो कि, दाउराको डेकोरेसन चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि, गाउँ घरतिरको याद झल्काउने कि होइन। अनि त्यसपछि हजुरको चाहिँ यहाँको प्लान्टहरू पनि कति राम्रो राम्रो। अनि यो दाउरा स्पेसली मलाई एकदमै मन परेको चाहिँ दाउरा क्या, यस्तो मिलाएर राखेको थियो कि। यो दाउरा चाहिँ प्रायः गाउँतिर हुन्छ नि त है, यस्तो टाइपको दाउरा चाहिँ गाउँतिर दाउरा कटेरो भन्छ के अरे हाम्रो गाउँतिर त होइन, त्यस्तोमा मिलाएर राखेको हुन्छ नि त। अनि यहाँ चाहिँ मजाको प्लान्ट पनि थियो है, मान्छेहरू टन्नै हुनुहुन्थ्यो। अनि यहाँ बा चाहिँ फोनमा बिजी भइराख्नु भएको थियो, के हेरिराख्नु भएको थियो पनि है। अनि त्यस पछाडि चाहिँ हामी पनि फोनमै बिजी थियौँ एकछिन खाना नआउँदासम्म, एकछिन बाबासँग कुरा पनि गरिराख्यौँ है। अनि त्यस पछाडि चाहिँ मलाई अर्को एउटा एकदमै मन परेको प्लान्ट चाहिँ यो हो कि साथीहरू, यसको नाम चाहिँ के हो मलाई ठ्याक्कै आएन होइन। मलाई चाहिँ कस्तो राम्रो लाग्यो कि, कस्तो मजाको हुने कि है यो प्लान्ट चाहिँ। यसले चाहिँ यस्तो राम्रो देखिने क्या, इन्भाइरोमेन्ट पनि यति ब्युटिफुल देखिने कि होइन। अब हाम्रो मिस्टरजी पनि एकदमै फोनमा बिजी भइराख्नु भएको छ, बाउ छोरा चाहिँ कुरा गरिराख्नु भएको छ। बाले चाहिँ कति फोन चलाएको भन्नु पनि भयो है, फेरि एकछिन यही बारेमा कुरा भयो। अनि त्यसपछि ल साथीहरू फाइनली हाम्रो चाहिँ खाना आयो। मेरो चाहिँ मटन खाना थियो, अनि हाम्रो मिस्टर गुरुङको चाहिँ फिस खाना थियो, अनि बाको पनि मटनै थियो। बाले चाहिँ फेरि म ढेँडो खाने भनेर ढेँडो भन्नुभएको थियो, अनि बाले चाहिँ ढेँडो खान सुरु गर्नुभयो है, खान्छु भन्नुभयो। अनि कस्तो छ भन्दा मिठो छ भन्नुभयो होइन। अनि फिस खाना पनि हेर्दा एकदमै यम्मी नै थियो है, मिठै होला जस्तो थियो। हाम्रो मिस्टर गुरुङजीले चाहिँ देखाइराख्नु भएको छ मलाई, तिमी पनि खाऊ भनिराख्नु भएको छ है। अनि बाबुले चाहिँ गम गम खाइराख्नु भएको छ क्या। अनि ल साथीहरू पनि सुरु गरेँ है। अनि मलाई चाहिँ हात धुन अल्छी लागेर चाहिँ मैले चाहिँ चम्चाले खाएँ क्या। पहिला चाहिँ मैले यो आलु ट्राई गरेँ, पोखरातिर चाहिँ यसलाई मुस्ताङे आलु भन्छ कि, कस्तो मिठो लाग्छ कि मलाई नि। उहाँले फेरि है म पनि एक पिस ट्राई गरौँ न यो खसीको मासु भन्नुभयो भने उहाँले एक पिस खसीको मासु खानुभयो। अनि मैले चाहिँ मजाले दाल भात मासु गम कि गम खान सुरु गरेँ, एकदमै मिठो थियो साथीहरू है। मैले चाहिँ अहिले खाइरहेको थियो, बाले चाहिँ ढेँडो सकाइसक्नु भएको छ। बाले त ढेँडो सकिसक्नु भएछ।
आउँदैन क्या भन्नुभयो?
के भन्नु?
सोध्नु आउँदैन क्या भन्नुभयो?
कसले?
तपाईँहरूले। खाना कस्तो लाग्यो ड्याडी?
एकदम मिठो।
हो?
First class.
कति थप्नु पऱ्यो?
चार डल्लो, एक डल्लो थोपो भन्यो के अरे तपाईँ लाज लाग्यो।
धेरै खायो हुन्छ।
धेरै खायो भन्लान् भन्ने डर। अन्त खान्छु मैले अझै दुई डल्लो।
हो, सर्भिस कस्तो लाग्यो सर्भिस?
सर्भिस एकदम ठिक छ।
हो?
त्यो बाबु ओके छ।
ओके छ। ओके छ। कहाँ अरे हामी आएको चाहिँ खाना खान?
टङ्गाल दरबार पछाडि, मजा आएर खा पछाडिपट्टि क्या।
नाम भन्नु न, नाम यसको के होटलको नाम?
होटलको नाम त खै मैले हेरेन।
जिम्बु।
जिम्मु किम्मु नि मर्ने आज किम्मु।
ल, मिठो लाग्यो नि त। ल, फेरि आउनु न अन्त अब।
आउने नि अब पैसा भएपछि। पेन्सन आएपछि आउने। पेन्सन आएपछि आउने।